नेपालकै पहिलो गाडी गुडाउन बनाइएको सुरुङ मार्ग महेन्द्र राजमार्गतर्फबाट प्रवेश गर्दा यो सुरुङ चुरियामाई मन्दिरमा निस्कन्छ। मन्दिरमा राखिएको एउटा शिलालेखमा सुरुङ मार्गको ऐतिहासिक पक्षबारे चर्चा गरिएको छ। नेपाली इन्जिनियर डिलिजङ थापाको अवधारणामा तयार गरेको यो सुरुङलाई शिलालेखमा दक्षिण एसियाकै पहिलो मानव निर्मित सुरुङ मार्ग भएको दाबी समेत गरिएको छ। नेपालका विभिन्न ठाउँमा घुमेका भूगोलविद टोनी हगेन सहितका अन्तर्राष्ट्रिय पुस्तकहरूमा समेत चर्चा गरिएको यो सुरुङ विगत कैयौं दशकदेखि अल्पत्र रहेको थियो। हालै पुनर्निर्माण गरिएको यो सुरुङमा अब भने सर्वसाधारणले पनि यात्रा गर्न पाउने भएका छन्। तर एक शताब्दी अघि गाडी गुडाउन मिल्ने गरी बनाइएको यो सुरुङमा अब भने पैदल यात्रा मात्रै गर्न पाइने भएको छ।
अहिले हामी मकवानपुर जिल्लामा रहेका छौँ र यहाँ राणा प्रधानमन्त्रीहरूले राणा शासनकालमा यो सुरुङ मार्ग निर्माण गर्नुभएको थियो। निकै मनमोहक आकर्षक सुरुङ मार्ग रहेको छ। यो चुरियामाइ सुरुङ मार्ग भनेर यसलाई चिनिन्छ र यो सुरुङ मार्ग हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गर्छन्। यो ऐतिहासिक दस्तावेजका रूपमा यो सुरुङ मार्ग रहेको छ। यो इतिहाससँग जोडिएको कारणले मान्छेहरू धेरै चासोका रूपमा यसलाई हेरिरहेका हुन्छन्। हामी त्यही सुरुङ मार्गमा रहेका छौँ।
नेपालमा सडक सञ्जाल बन्नु अघि नै भारतमा ब्रिटिस शासनकालमा रेल सञ्चालन बनिसकेको थियो। भारतबाट नेपालको अम्लेखगञ्जसम्म रेल आउने गरेको चर्चा विभिन्न ऐतिहासिक दस्तावेजहरूमा उल्लेख छ। तत्कालीन समयमा त्रिभुवन राजपथ, महेन्द्र राजमार्गहरू नहुँदाखेरि भीमफेदीसम्म साना खालका यातायात साधनहरू गुड्न मिल्ने गरी यो सुरुङ मार्ग बनाइएको थियो। त्यसबेला भारतको बाटो हुँदै नेपालको राजधानी काठमाडौँ आउने मानिसहरू अम्लेखगञ्जसम्म रेलमा आएर त्यहाँबाट गाडीमा भीमफेदीसम्म आउने र त्यहाँबाट हिँडेर राजधानी प्रवेश गर्ने गरेको अभिलेखहरूमा भेटिन्छ।